बित्तिकै बाँचिन्छ, नरिसाउन कति दिन बाँचिन्छ,
होइन, यो त हिजो
नरिसाउन
पहिलाको साना
कति दिन बाँचिन्छ।
अहिले त्यो काम
छोरा छोरी च्याउ च्याउ र म्याउ
यो
छ छोराछोरी है कम्मरहरू पनि
म्याउ लै लै छ छोरा छोरी।
छोरा ठिकै हो यो पनि।
सधैँबार हुन्छ छोराछोरी च्याउ च्याउ म्याउ।
हल्गो र होरी होरा पापिनी रहेछ लौ लौ सासूको छोरा
अर्कैको छोरा, सासूको छोरा ओ अहिले त ठिकै छ।
पापिनी रहेछ लै लै सासूको छोरा।
भोलि जाने बाजे घर मङ्सिरे खानु हिँडेको, हामी चाहिँ अगाडि नै सघाउनु हिँडेको। काका काकी चाहिँ भरे आउनुहुन्छ कान्छा चाहिँ। सुदर्शन भाइ उता हेर्नु त, हामी कहाँ हिँडेको भन्नु त।
आज हामी मङ्सिरे पूजा खानु हिँडेको मास्लो घरमा, मिस्टर आशिष राईको घरमा। अनि कत्रो कत्रो भालु म चाहिँ
सुस्मिता यतिको चाहिँ हुनु पर्यो है भाइ, देउरानी पाल्ने
हाई एभ्रिवान, हामी
लाइसेन्सवाला म इन्जिनियर हो भन्नु न।
म
भाइले इन्जिनियरिङ गर्नुभएको हो नि त यो घर। कति मजाको चारवटा हाँस रहेछ यहाँ चाहिँ। अब चाहिँ बनाइसक्नु लाग्नु भएछ भाइहरूको घर।
यहाँ गुरुआमालाई पो
तिमीले बोलाएर आएको पनि होइन,
लोक तपाईँलाई भनेको थियो।
जाँदै छैन औ साइला भनेको
हो दिपा,
तिमीहरू
नि,
होइन त,
होइन दिदी र त के छुट्छ
के छुच्ची नि हो दिपा,
भ्याएको छैन नि त।
बोल्नु न बोल्नु दिपा,
अहिले त्यहाँ कुखुरा पड्किनु भएको छ।
लाज लाग्यो दिपालाई।
मैले त बत्ती पो बालिदिएको त। हजुर।
पछि जस्तो भात पकाउँदा पकाउँदै नभाग्नु है साइला।
कहिले भाग्नु हौ दिपा?
भात त यति पकाएर त्यो जेठीले सबै बुहारी हरेक काम गर्ने जति
दिपा कहिले भाग्नु हो?
तिम्मा
आऊ त
अब
कामी जस्तै छ है अनुहार त।
सत्य
के पर्छ तिम्माको उहाँ चाहिँ?
मेरो माइतीने नानी जेठी हुर्के गयो।
ए भाइ पर्नुहुन्छ?
त्यहाँ जेठाको छोरी म माइलाको छोरा
ए
भोटेमा भयो नि त, भोटे भाषाले त
कसर्यो भरे त
बोले।
धेरै
ऊ हो, ऊ चाहिँ माइलाको, म जेठाको नानी।
हजुर
रीति भएछौँ जेठा
सात भाइको हामी छोरा भन्नु
पहिले अब ध्यानमा त जेठीले चिन्छौ नि, एउटा बौलाले त होस् तर यो बौला अनुहार पनि कामीकै, दिवास पनि कामीकै छ त ध्यानमा पर ध्यानमा त हाँसेर मरिगयो।
हजुर
खोइ नाना फेरि पनि एक डबाको झर्कान्छु भन्छ। त्यो भेटाले त परेर त भन्दै हाँस्छ।
लागेन बुढाआमाले बुझ्दैछ।
हजुर।
लस्सी
के ढङ्ग परेको
विष्णु।
लिएको छ।
ए अहिले एकछिनमा लाउनुपर्छ।
छ? ए ए
हजुर भयो। अनि त्यो
टस बालेर के काम गर्ने होइन?
अनि छैन ऊ जेठो नाना नि त्यो कर्मी माथि त्यो माथिको अन्तरे राईहरू अन्तरी टाउटो मरिसक्यो।
हाजिरा बसेको छ भन्नु न, के टस बालेर गर्ने, हाजिरा बसेको छ भन्नु न, लाई खाइ जाठो हजार छँदैछ भन्नु न, खाइ लाई। त्यसो भन्दा म कुलो खनेको ल त लाई खाइ हजार भन्दै म कुलो खनिदिएको छु कि म हाजिरा
बैजारमा मऱ्यो होइन, बैजारमा मऱ्यो।
हक्नु जाँदा खाँदै खान्छु, हक्नु जाँदा खाँदै हक्छु भनेको त म त गु खाँदैको हक्छु भन्यो नि बिचराले।
कुलो पनि खनेको नि त, म कुलो खनिन्थेँ धनगढीतिर, गाँठो भएर 2-3 सय हाजिरा बसेँ, लाई खाइ हजार भन्नु जाठो
त्यो गु खान्छ सबै
अनि बैजारमा मऱ्यो सबै अन्तरे राईको छोराहरू एउटा क्याम्पमा चलाउँछ भन्थ्यो, ऊ गाईहरू सबै पस्यो छैन अहिले।
जमायो खायो बोइलर किन्यो खायो, त्यसो गरिन्थ्यो। कोहरू तपाईँको
आउनु है साथीहरू आउनु।
त्यो फिट्नु छ, फिट्नु
ससुरालीहरू
आज त ठिकै हुनुहुन्छ।
ठिकै छ।
बासी भात थियो अघि खाएर सुत्नुहुन्थ्यो, अघि सुत्नुहुन्थ्यो नि खाएर नभए त यहाँ यता सुत्नुहुन्थ्यो। बासी भात थिएन रहेछ।
बासी भात छैन भनेर तिम्मा आज ठिकै हुनुहुन्छ।
कम्ती भोक लागेर त्यता बिरालो खाइरहेछ।
खाइदिहाल्नु भयो, खाइदियो।
बोतलै बोतला छ अनि पनि पल्टाइराख्छु।
त्यो अचार थप्दैछ नाना।
नअड्किन राम्रो।
हेरेरै भएर त बाघको पहिला रहेछ त, कसरी चेन बालेर गयो? बस्नु त उहीँ थियो है, कराउँछ।
अहिले माछाले निउमा घटा झेल्नु अन्त भयो। यहाँ काम गर्ने मान्छे त झेल्नु अन्त।
काम गर्दा गर्दा छोडेर हिँड्छु भने।
अरू हो नि।
असके थियो है रुखमा
तर ऊ छुटेछ, काम गर्छ त राम्रो गर्छ नि। काटिहाल्छ।
उहाँ
डाँडोसित दिन्छ मुनामाले उसलाई त, छोरालाई त।
बेताल दिपा, मेरो त मैले प्रशंसा गरेको कि
मासु पकाउनु लागेको सुस्मिता र म, अनि मासु पनि पोलेर खाँदैछु। भाइ चाहिँ त्यहाँनिर कुनामा।
म जुस र मासु खाँदैछु।
जुस देखिरहेछ नि त, जुस जस्तै। जुस होइन र? ए। कस्तो आगो नबलेन यहाँ? यो चाहिँ पूजाको खाना नहुनेहरूलाई हामीले पकाइदिनु लागेको। हाम्रो चाहिँ पर दुईवटा भाले बनाउनु हुँदैछ। हामी एकछिन पकाउँछौँ त पनि, अब यो चाहिँ पोलेको खान्छौँ। सुदर्शन भाइ चाहिँ मासु काट्नु हुँदैछ। सुदर्शन भाइको कला हेरौँ है आज। हजुर। भाइ, तपाईँ पनि आज त राम्रो आउनुभयो, गोरो पनि राम्रो पनि।
एनबी भ्लगको फुल फर्म जो जसले जान्नुभएको छैन, उहाँहरूको लागि पनि एउटा एनबी मात्र देखिरहनु भयो होला।
हजुर,
एनबीको फुल फर्म आज म खुलासा गर्न गइरहेको छु।
हुन्छ।
सायद त्यो हाम्रो भाउजूले पनि गर्नुभएको छैन होला आफ्नै च्यानलमा हेर्ने।
छैन नि भाइ।
नन्द भाउजू युट्युब च्यानल हो
रतन साइकल दुईपट्टि खेल्न गएको
भन्ने कुरा अवगत गराउँदै आज हामी
ठुलो टिम चाहिँ बाक्सी गएको रहेछ केटाहरू, सानो टिम चाहिँ यहाँ गएको रहेछ।
पितृ गर्दैछौँ। किराँती संस्कार अनुसार।
के पितृ गर्नु हुँदैछ त पनि भनिदिनु न भाइ।
टिमको केटाहरू रहेछ
भन्छ यसलाई। अनि यो हिसाबले गर्दाखेरि
गएको रहेछ गोर्खालाई।
चाहिँ यस्तो छ, मलाई अलिक लाज लाग्छ भाउजू, धेरै गर्न आउँदैन।
अस्ति म नराम्रो आएँ भाउजू भन्नुभएको छ, त्यही भएर मैले आज भाइलाई एकदम राम्रो निकालेको छु।
के हो गाडी अर्को ठाउँमा मिसिनु पुग्छ त।
तिरेको कि होइन नि बाजे साइलाको टर्चमा बत्ती त छ त।
तिरेको।
ए मेरो पोज लिनु हुँदै थियो।
हजुर।
अस्ति पो लिनु पर्थ्यो त।
अस्ति लिएको छु नि।
अबे त्यो त यहाँ म फरवर्ड फरवर्ड। अस्तिको चाहिँ मेरो लिनु पर्थ्यो।
म अहिले देखाइदिन्छु है नाना।
राम्रो राम्रो नमस्ते, म त ढोगिदिन्छु त्यस्तो त।
एक साइडमा लगाउनु
भयो।
त्यो एक साइडमा लगाउनु, पाक्दै बस्छ।
त हो, यतापट्टि चाहिँ पोल्नु भयो कि मैले।
च्याक बनाउनु न यो।
बनाएको छु।
बनाइसक्नु भएको छ कान्छाले।
पाक्दैन क्या।
बनाएको छ हौ।
चाहिँ हाम्रो गणेश बाबाको ऊ है।
सिल।
सिल।
यो
अनि त्यसपछि
बन्द गर्नु।
विचार गर केटा।
त्यो अलग्गै निकाल्नुपर्छ, अर्को अर्को
मुटु छ, ऊ छ, अनि त्यसपछि
त्यो अर्को अर्को त्यो यतापट्टिको अलग्गै।
कुनै पनि
पर तोला जस्तो भएको थियो।
सबै।
तपाईँहरूको पनि छुनु दिने हामी जस्तो ल बाबै।
होइन, यस्तो छुनु हुँदैन, ढोका छुनु हुँदैन भनेको कि घाउ पायो भनेको।
हुँदैन बाबै, अहिले छुनु।
बन्द गर्नु।
त्यो पाएको।
हुचिल कराउँछ त कता दिन्छ फेरि।
त्यो हुचिल हो कि चिल हो?
हुचिले हो कि चिले हो?
चिले हो।
म चाहिँ हुचिले जस्तो छु। दिलाङ पिरा लिएर बस नि तिमी, मक्लो गलेन।
मुढा लिएर बस।
जाऊ त बाहिर मुढा।
खै एउटा
मुढा लिएर बस बाहिर छ।
कस्तो हालेको छैन?
2 घन्टा भयो है, यतिखेर बाबाले कुखुरा बनाइसक्यो।
खुट्टा यहीँ
यहीँ रहेछ त खुट्टा।
छिटै चढाएर पठाउनु।
चिन्ता नि अङ्कललाई।
चला त लु, चला त।
अङ्कललाई दियो, अङ्कल छिटो पोल्नुहुन्छ बरु।
विवेकले बोल्नु पर्यो।
हाम्रो उहिलेको
दाइ, एउटा ड्याङ्लुङ हानिदिइहाल्नु न, छिटो हुन्छ।
नानीहरू पनि
उतो त मासु काट्नु न, यो
त्यही त म अब काट्दैछु त माथि उ त गर्नु।
जानु माथि जाने जानु, म काटिदिन्छु एकैछिनमा ड्याङ्लुङ।
हुन्छ हुन्छ त मसला केही पनि हुँदैन त्यतिको त। ढाड दुख्नु उस्तै, मासु उसिदिनु उस्तै, तेरीमा लाने।
भाउजूको त अहिले तेल निस्किरह होला है भाउजू?
मेरो
काम दाजु उमा केटाकेटी।
जिउ सन्चो भए त ठिकै हो, जिउ बिमार छ होला नि, तेलै निस्किँदैछ भने के गर्नु? आ तेल किन्नु नसके बेला, भुटुन किन्नु नसके बेला।
त्यही भने क्या।
मकै भुटिदिनु भयो।
भतिजोले भुटिसक्यो। भटमासै भुटेको त।
भटमास नहाल्नु मलाई चाहिँ।
मलाई पनि मकै खाँदा त भटमास गएर।
कान्छाको छेउमा बस्नु।
ल्याउ ल्याउ। अनि सुदेश अङ्कल त आउनुभयो। लु लु, होइन साँच्चै भान्सा उठाउने यो पुष्पाको चिसो हो, पुष्पाको चिसो ठन्डी हो, गाह्रो छ बाजे।
म यता होइन, म एकछिनमा म लास्टमा सबैले पूजा खाएपछि मात्रै खाने हो, लास्टमा हो।
तपाईँलाई म मुढा ल्याइदिन्छु।
लु यता बस।
नलगाइ खानु न भाइ।
दुईजना बाँकी रह्यो है। यहीँ अट्छ दुईजना, अट्टाइ अट्टाइ घुस्री पिस्लिया। अब दुई भाइ हाम्रो बाँकी। उर्ल अङ्कल हालेको, सधन अङ्कल र आशिष।
कति
बिस्तारै।
हालेको हालेको गर्नुभएको साँच्चै।
कार्टुन हेर्दाखेरि हाँस्दा दुख्यो।
के गरेर?
कार्टुन हेरेको भने
के मात्रै गरेर अरे? हातमा बोकेको भयो।
उल्टापट्टि खाँदैछ। खाना हो।
यतापट्टि खानुहुँदैछ।
पुग्यो पुग्यो यता त।
देखिन।
आफू अझै त हो नि, आज खान्छु भने पनि छैन।
अर्को साल नमरे बाँचे भेटिन्छ।
दिएकोले सबै होइन।
अहिले अलिक त खान्थ्यो नि मम्मीले कराएर भन्नु।
अनि भात खाए जस्तो बोल्दा है भन मम्मीले, अनि त्यही भएर लाज भयो नि भन्नु गएर घरमा।
बोल्दैन अनि गरिन्छ त्यसको बाउ जस्तै हो।
रक्षा है कति बाटो छ नि।
आ रक्षा त स्कुलमा पनि नाचेको नाचेकै गर्छ, फुरुक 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 नाचेको नाचेकै गर्छ। ढोकासित बसेर।
हाम्रो त बेलुका बेलुका बेलुका।
म पनि आउनु पर्यो त्यसो भने बेलुका हो भने चाहिँ बेलुका म पनि निस्किनु पर्यो।
तपाईँ त
मिस्त्रीहरूलाई पर्खिन पक्रिन निस्किनु पर्यो।
नआउँदा हुन्छ नि तपाईँ त।
कहाँ हुन्छ, कहाँ हुन्छ?
दिएको।
अनि कता हस्पिटल काठमाडौँ कता घुमाएको अरे। अनि म भटमास रोप्दै थिएँ त्यतिखेर, रक्सी छोडेको, घाम ढोक्यो अरे, कार्तिकमा छोडेको। मकै भटमास भुटेर पोल्टोमा लाएँ, दाँत थियो नि। अनि त्यहाँ गोठालाहरू सबै थियो, एक एक मुठी दिएँ। अनि के भन भने बाजेले बोलायो भन। अनि मैले भने टिप्पाले करायो मलाई त्यतिखेर। अनि यो बाजे आएको भए बाँच्थ्यो, आएर पनि फुकेर मरिगयो भने सन्तोक हुन्छ होला भने जस्तो लाग्यो क्या मनमा। जाऊ न त बुढो मान्छे भने 12-1 बजी म बस्ती हेर्छु भने। अनि बस्ती हेर्दा त बाँध्ने बेला भयो। त्यो कालो गोरु र ऊ रातो गोरु थियो। म गोरु पर बारी जान्छु माइला, गाई दुहुना चौसुरी बाँध्छु है भनेर उठेको त दसैँको बारीमा त गोरुहरू त पसिगयो। वैशाखको दिनमा उफ्रिँदै गएको त त्यो खप्परलाई म थुक्छु जहिले पनि। यत्रो चुचे ढुङ्गो छ डोजरले लडाएको कि त्यो रुख देखेन। कहाँ ठोक्यो ठोक्यो, यहाँ पनि ठोक्यो, यहाँ पनि ठोक्यो, हुरुक्कै भयो नि। माइला चाहिँ ती परि हिँड्दो रहेछ, गोरु झिक्नु के जाति कोकु कोकु भनेर सास त आएन गर्दै बोलायो नि। हात तान भनेको यति वाक्य आयो, त्यसले झिको त्यो खोप्रादेखि हात तान त माइला भनेको त अब कोकु भो भन्यो, छाला मात्रै पो छ यहाँ माझा मात्रै भन्यो। खाँच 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 भने त खाँच माया खाँचेर के भन्थ्यो, खाँच भने। अनि यो चाहिँ वैशाखको दिनमा पातलो सल टाउको भनेको चाहिँ कोस भने। अनि के के भन्छ भन्छ, उ त्यता नानीहरू आउँछ है यहाँ नपस भन्छु। बसेको बसेको निन्द्रा त नलाग्ने नि, अझै पनि निन्द्रा दिएन भने यो कानमा बुफर बजे जस्तो हो भने फेरि ऊ त्यस्तै के अलमलाउँछ। ऊ त भित्तामा त हरेक किसिमको नक्सा देख्थ्यो, ऊ गएर खरानीले डढेको छु सबै पुछपाछ भनेको। बाजे चाहिँ के भन्छ, त्यो अक्षर होइन भन्छ, अक्षर त्यहीँ मान्छेकै नाच्दै गरेको, तैरुँदै गरेको, भाषा बेगरको।
कहिले गएको?
होइन अस्ति हौ नानी, कार्तिकको हौ यो कथा।
हुन्छ। बाजे पनि घरमै हुनुहुन्थ्यो?
आज त ऊ के को भन्छ, ऊ चामल कुटेर हानिदिएको भए पनि त हुन्थ्यो त्यस्तो भन्छ।
देखेको
बाजेले नदेख्ने भूत चाहिँ कोकुले देख्नु भएछ।
ल्याउन सिटिनेलाई फोन गर भन्छु धेरै पो।
बज्यो बज्यो भन्ने घर लड्यो भन्दै आएको थियो तलबाट, भुइँचालोले घर लड्यो भन्थ्यो।
आलु छर्ने चाहिँ उ त्यो यसरी भुइँ उनी हल्लिन्थ्यो के घुसेर नानीहरू।
ऊ त्यसको टुप्पामा छ पुर्ने र जिप्साने चाहिँ ऊ त्यसको टुप्पामा भयो, हेर न भन्थ्यो।
अनि होइन भुइँचालो आउँदैछ भने हरिएसे ए डिक्सनरी हिगेन त ऊ हिगेसे कुर्ने त रुखमा डर बेत्ताले पनि थाहा पाउँछ। साइला त्यो डिक्सनरी भुइँचालो यत्रो आएको छ भने हाँस्छ अझै। राम्रो राम्रो।
के नातिनीहरूलाई चाहिँ चिसै देऊ न
यो
होइन, नखाने बाजे चिसो।
ठाउँ
देऊ न, अब कसरी त्यसै नातिमाको
उहाँहरूले लिएको होइन, उनीहरू।
अनि माया भनेको कस्तो हुँदो रहेछ दिनु न एउटा गोजीमा भने
फुले म गीत गाउँ है त।
गीत म चाहिँ गीत गाउँदिनँ, काट्नु बहिनी नि बात पार्दिँदैन।
पानीले रुझ्यो कि कमल ठाउँमा घामले पोलो, पानीले रुझ्यो कि कमल ठाउँमा काँडाले बिझ्यो। यो कमल ठाउँमा काँडा पसेको कसले निकाल्छ? लु डाक्टर ल्याउ त,
डाक्टरले हुन्छ हुँदैन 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 हुन्छ।
लु निकाल त, लु पटक त देऊ मलाई। कमल ठाउँमा काँडाले झिक्ने ल्याउ त, अनि म हो भन्छु।
उत्तर देऊ भन्नु न कोकु।
म अहिलेको प्रधानमन्त्रीहरूलाई त मलाई भाषण गर्नलाई त्यो मोलाले यता पोका भर यता पोका भर दुनियाँ जुझायो, दुनियाँको छोराछोरी मारो मारो।
अँ त्यो जाने।
ऊ विदेश हाम्रो छोरा नाति किन गयो? नेपाली राष्ट्रले काम खुलाएदेखि मेरो नाति नतेनाहरू घरै बस्छ नि त, यहीँ गर्छ त म भाषण ठोक्छु।
अँ सही कुरा, सही कुरा है, सही कुरा।
म भनेको अस्ति म त रिस पो उठ्यो, हो कि होइन खुसे? अनि किन जानु? हेर त पूर्ण इगेसेको मानव छ कति बोल्नु सक्छौ के भन्छ तेरो टिप्पा।
यसलाई अब यसलाई माइजू नि यता सुन्नु।
म नखाइ बोल्छु, मलाई चित्त पनि दुख्छ। एउटा भाषण गर्ने छ के उसको सिकेको मैले नि ऊ यता
यो चाँडो लाउनु न।
थैलो भएर यता, थैलो भएर नेता नेता पोका भरि जान्छ नि, जुझायो दुनियाँको छोराछोरी मारो।
आऊ यहाँ।
देख्ने।
आउनु यति बस।
त्यो कुरा त तर अब त तपाईँ हामी नै हो नि त।
दुनियाँ। हो कि होइन? भोट म त एक भोट दिँदिनँ।
अनि के
अब यो नेता नेताको भोट हुन्छ, म त एउटा दिइनँ। पछि म बोल्नु पाउँछु।
बुढो बुढालाई दिनु, बुढो बुढालाई कोट दिनु।
बोल्नु पाउँछु, म बोल्नु पाउँछु।
बुढो बुढालाई एउटा कोट
कहिलेदेखि लडेको भने त मिति सबै भन्छु। मेरो छोरा नाति परदेश किन जानु पर्यो? नेपाली नेपाली लडिस्, मेरो छोरा नाति किन विदेश खाँदिस्? तिमीहरूको पोका भरिस् भरिन भन्छ र न भोट दिँदा।
अब यहाँनिर अब खोल्ने योजना के छ?
हजुर।
अब नेपालमा यहाँनिर बस्न यही रमाइलो बनाउने अब कार्यक्रम
अनि यत्रो राम्रो छ। ऊ नेता नेता पैसा भरेको त्यहाँदेखि बात एउटा नेता चाहिँ भन्छ, आ तपाईँको पसल थाप्नुहोस्, तपाईँको पसल भर्न आउँछ भन्छ। कान छिन्छु यसले बिहान।
अनि
अनि त्यसको चाहिँ काल छिटो आउँछ त।
होइन, पसल छैन भने चाहिँ कहाँ जानु?
पसलमा आउँछु भन्छ क्या एउटा त्यो छोस्के नेता रहेछ क्या।
होइन।
अनि म भन्छु तेरो टिप्पा लगे खुसी, आ त्यसको त काल छिटो आउँछ है बुढो मान्छे सुन्छ ऊ भन्छ तेरो पसलमा।
अनि बुढाबुढी खाँदै बसेको मजा हुँदैन। पसलमा गयो भने त मजा पनि हुन्छ खानु होइन।
मजा हुन्छ नि।
होइन, सत्य पैसा त तिर्नु पर्यो।
गोजी पर्नु पर्यो।
होइन, तर त्यो के भने पैसा घरमा बुढाबुढी खाँदा पनि हुन्छ नि, होइन हुन्थेन।
होइन, त्यसको घरमा बाबा खान्थ्यो त नि त्यो नेता यता गर्छु म यसो गर्छु भन्छ नि, उहाँ पैसा कहाँ
अब यता सुन न, तपाईँलाई म माग्छु नि।
बाबा मलाई सिकाउनु पर्दैन।
यहाँनिर अनि रोक्सी थिएन र म यो रोक्सी गर्न आएको झारिदिनु।
रक्सी जानको कुरा छोडिदेऊ छैन म।
के छ वो?
त्यो नेताहरू बात छ, बिहानै 3 बजी उठ्छु अनि भाषण गर्छ अनि भजन लाउँछ।
बाहुनको कुरा।
हुनु त है हाम्रो अनि बिचमा जन्मिनु बिचमा मतीमै जाने हुँ भन्छ, आँसुमा आउँछ मलाई।
तपाईँको आँसु त तपाईँको त आँसु।
साइला नि।
मेरो छोरा त
मलाई मन्त्रीसित म यति भाषण गरिनँ म बेल लगो कुरोले भनेको खोइ त निस्केन त्यो सिम सिम बोक्रा सोक्रा फाल्यो, खुब भिजल त यिनीहरूले पनि रातभरि हेर्छ त खेरिस अब त हेरिस् सबै खान्छ सेरा खातको धान त चाहिँ खा तेरो बाउको बाप खुब हेर्थे त भरेको राम राम लक्ष्मणको फिल्म थियो सबै।
हजुर।
अनि
को हुनुहुने अरे तपाईँ अब?
सुशीला कार्की भन्दा म छिटो
मन्त्री हुनुहुने।
त्यसले क्या जुझाउनु मात्रै अरिगालको गोला ओल्लो खोला पल्लो खोला आयो है कमिलाको खोला बिचमा।
भैँसीलाई टोटलो नबसौँ है माइतीको गोठालो, नबसौँ है माइतीको गोठालो।
भुइँमा धुलारन, भुइँमा धुलारन, संसारमा के माया
तारुन चुरुनु ता, झर्दैन आँसु तारुन चुरुनु ता। भुइँमा धुलो छन्, भुइँमा धुलो छन्, अरू
संसारमा के
नाना पनि नाच्नु अब एकचोटि।
अरू त के छ र मित्र हाम्रो ठुलो छन्।
अलि राम्रो नाच्नु है। जिउ जिउ।
अलिक एकै ठाउँ।
फुको।
पटुकी फुको ठुलोमा घरको धन्दाले भन्छ बेताल बाबुले। के पो पटुकी फुको ज्यानसुको ठुलोमा घरको धन्दाले।
आमारी जन खैलाला तेरो पहिले
लैजाला लासो।
लासो लासो लासो।
तेरो पहिले लैजाला, तेरो पहिले लैजाला।
नेपाल जाने बाटो ल मेरो पहिले नेपाल जाने बाटो डट डट बाटो पाटो।
होइन हौ, नेपाल जाने बाटोमा, नेपाल जाने बाटोमा बगेनी बस्यो टुकटुकै, बगेनी बस्यो टुकटुकै, तै मरालाई पर्खिँदा, तै मरालाई पर्खिँदा जोबन बित्यो भुसुकै, जोबन बित्यो भुसुकै।
लासो
अलिक राम्रो है तिमीमा काकीले पकाएको रक्सी फेरि एक एक कप।
कोरकोर भन्ने पोथीले, कोरकोर भन्ने पोथीले, कोरकोर भन्ने पोथीले,
म चाहिँ के म नाच्छु मलाई तानेको।
पोथीले कोरकोर भन्ने पोथीले देप्पामा गिर्गी।
कोरकोर भन्ने पोथीले, बालुवेमा फुल पारो, बालुवेमा
ए ठुटा हो कि मुढा हो?
आया म त ननाच्ने भएको त नगर न,
फुल पारो,
ठुटा कि मुढा?
नताल न, मुखलाई आउनु
एउटा भए आएन पनि।
तै मरालाई पर्खिँदा, तै मरालाई पर्खिँदा, अल्लाह रे जोबान भुल पारो, अल्लाह रे जोबान भुल पारो।
लु म यतिमा भयो, मलाई आउँदैन। ए मान्छे उचाल्ने बेला भएन, एक एक टक हाल्दैन है,
ए होए च्याङ्बा होए च्याङ्बा,
मै
कुखुरा त मर्दैन नि, एक टक
ए होए च्याङ्बा होए
ओइ मै
हाल्यो भने कुखुरा पाक्छ।
च्याङ्बा, बोलाउँदा त बोल्दौन, बोलाउँदा त बोल्दौन,
बोल्दैन, बोलाउँदा त बोल्दैन।
लु नाच नाच
ए फुस्से
च्याङ्बाको हितै
नाच नाच, लु
फुस्सेको हितै खोलेन।
खोल्दौन। लु
ल अब यति नै।